हर्क साम्पाङ राईको घरमा जन्मेर बिग्रे के।
ए राईको घरमा त
यो तपाईँलाई म भन्छु, नेपालको इतिहासमा त्यति दुर्गम दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुमलिङ, काठा दुमलिङ, जहाँ गाडी मोटर केही नपुगेको, जनताले बोकेर पिठुमा बोकेर सामान लगेर बनाउने ठाउँमा 84 दिनमा 77 मिटर लामो 1.6 मिटर यो वाक होइन, यो वाकवे भएको अनि 24 मिटर फ्री फल्ट भएको यति ठुलो पुल 84 दिनमा बन्नु भनेको नेपाल अधिराज्यकै लागि पहिलो रेकर्ड होला।
काठे दुम्ली गाउँमा। हजुर हजुर हजुर
तर त्यसमा रिसर्च खोजी कसले गर्छ र अब त्यहाँ होइन, यहाँ त विरोध गर्ने फुर्सदिलाहरू बढी भएको हुनाले, काम गर्ने मान्छे नभएको र फुर्सदिला बढी भएको हुनाले विरोध गरिरहेका कुरा हो। अब जहाँनिर हामीले 84 दिनमा 77 मिटर लामो पुल दुमलिङमा बनाउनु भनेको सबैले त्यहाँ सलाम गर्ने, सम्मान गर्ने हो क्या, धन्यवाद दिनुपर्ने हो त्यो अवस्थामा। तर मैले जतै तपाईँहरू जस्ता अरूले पनि मलाई सोध्छन्, तर यहाँनिर एउटा विडम्बना के भयो भने हर्क साम्पाङ राईको घरमा जन्मेर बिग्रे के।
ए राईको घरमा त बिग्रियो।
उहाँ राईको घरमा नजन्मेर एउटा सम्भ्रान्त परिवार, अब हुने खाने परिवारको घरमा जन्मेको भए उहाँको कामको धेरै राम्रो प्रशंसा मूल्याङ्कन हुन्थ्यो, सबैले हाई हाई गर्थे। तर यो सतीले सरापेको देश, विधिको विडम्बना, यो देशमा राम्रो काम गर्नेको जस छैन क्या।
हजुर
राम्रो काम गर्नेलाई गुण जस दिने, सकारात्मक सोच दिने हामी नेपालीको मन मस्तिष्कै छैन। हामी नेगेटिभ एटिच्युडबाट भरिएका हुनाले त्यो कसैले सोच्न सकेनौँ, त्यो दुःख हो। तर उहाँले मगर राईको घरमा जन्मिनु अपराध हो र?
होइन त्यो त।
जातको जन्मको आधारमा कोही सानोको ठुलोको घरमा यो धर्ममा यो जातिको यो समुदायमा यो आस्था भएकोमा जन्मियो भन्नु अपराध हो र? त्यो त अपराध होइन नि जन्मिनु त।
हजुर
मान्छेको मूल्याङ्कन, मान्छेलाई हेर्ने कुरा गुण र दोषको आधारमा, उसको कार्यको आधारमा, उसको क्रियाकलापको आधारमा, उसको बानी बेहोराको, उसको सक्रियताको आधारमा मूल्याङ्कन हुनुपर्छ नि, पर्थ्यो नि।
हजुर पर्थ्यो।
तर यो देशमा त्यस्तो हुँदैन कि हजुर। यो त्यस्तो नहुने देश, साँच्चै सतीले सरापै पारेको देश हो भन्ने प्रमाणित त्यो घटनाबाट पनि मैले भोग्छु र उहाँको त्यो हर्क साम्पाङ रिभोल्युसन त देख्छु, त्यो कमेन्ट गरेर। तर म फेरि हर्क साम्पाङको पार्टीको मान्छे होइन, प्रशंसा गरी नभन्नु होला। 2070 सालमा दार्चुलामा बाढी पहिरो आयो, महाकालीमा अनाप सनाप घर बिल्डिङहरू बगाए, ठुलो क्षति भयो। राजा ज्ञानेन्द्र सरकारले त्यतिखेरका पूर्व राजा ज्ञानेन्द्रको हिमानी ट्रस्टबाट हिमानी शाह गएर दार्चुलामा 3 ट्रक खाद्यान्न सामग्री, नगद पैसा, लत्ता कपडा, बालबच्चालाई झोला, कापी कलम दिनुभयो।
हजुर
त्यो पनि मैले जिम्मा लिएर बाँडेको थिएँ।
गरेको।
म सबैलाई सहयोग गर्छु। दार्चुला जिल्लाको विकासमा एक इँटा थप्छु भनेर आउने सबैलाई म सहयोग गर्छु।
सहयोग गर्ने
तर म हर्क साम्पाङजीको त्यो श्रम संस्कृति पार्टीको सदस्य होइन, तर म उहाँले गरेको राम्रो कामको चाहिँ मैले सहयोग गरेको हुँ।
सहयोग गरेको।
म आफूलाई कहाँ होस् भन्नु होला, म त कुमार लिङ्गदेन मिरागले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय खसान प्रान्तीय मञ्च, म कर्णाली र सुदूरपश्चिमको म प्रान्तीय अध्यक्ष, सङ्घीय मञ्चको केन्द्रीय उपाध्यक्ष हुँ म। मेरो हर्क साम्पाङजीसित राजनीतिक नातो छैन।
छैन छैन।
मेरो पार्टीको चुनाव चिन्ह खुकुरी हो, उहाँको चुनाव चिन्ह माटो हो।
विरोधीहरूलाई लाग्ला कि उहाँहरूको सातो जाला क्या, उहाँ सातो गयो भने म कल कल पनि भन्न चाहन्छु। प्रकृति संस्कृति प्रविधिको अन्तर सम्बन्धै जीवन हो। यही जीवनलाई आत्मसात गर्दै आफूले चिन्दै, आफूले आफूलाई चिन्दै, आफू जबसम्म चिनिन्छ तब अरूलाई परिवर्तन गर्न सकिन्छ।
जब आफू राम्रो भइन्छ त अरूलाई पनि
आफू जबसम्म राम्रो हुन सकिँदैन अनि अरूलाई म परिवर्तन गर्छु है भनेर अरूलाई भाषण दिनु, अरूलाई ज्ञान दिनु भनेको त यो एकदमै गलत कुरा हो नि त।
गलत हो।
त्यही भएर आफू परिवर्तन भए देश परिवर्तन गराउन सकिन्छ, समाज राष्ट्र सबै परिवर्तन गर्न सकिन्छ। आमूल परिवर्तन चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा र वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूको नेतृत्वमा र हामी आम श्रमदाताहरूको सहयोगमा देश परिवर्तन सम्भव छ। अब विरोधीहरूलाई लाग्ला कि उहाँहरूको सातो जाला क्या, उहाँ सातो गयो भने म कल कल पनि भन्न चाहन्छु।
इमान निष्ठा र आदर्शपूर्वक एउटा काम गर्ने पार्टी हो श्रम संस्कृति पार्टी। मैले बुझेको सार संक्षेप कुरा यति नै हो।
र यो पार्टीलाई खालि राई पार्टी पनि भनेर यहाँ भनिरहेछ, यसलाई चाहिँ क्लियर पारिदिनुहोस् न तपाईँ, यो राई पार्टी हो कि होइन?
होइन, राई पार्टी त अब होइन, यसका कुरा यसो हो। यसको कुरा के हो भने सुरुमा राजनीतिक पार्टीहरूमा पार्टी निर्माणका क्रममा त्यो एउटा जसले अलिकति प्रयत्न गरे हुन्छ उसका नजिकका साथीभाइहरू, आफन्तहरू, इष्टमित्रहरू त्यसमा सहयोग बनेर त्यो पार्टी स्थापना हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, नेवारहरूकोले अब नेपालको कम्युनिस्ट पार्टी नेवारहरूले स्थापना गरेका थिए, तर हुँदै हुँदै के भने आज सबैको साझा भयो। त्यसै गरी यो चाहिँ हर्क साम्पाङ लगायतका साथीभाइहरूले स्थापना गर्नुभयो। त्यसले गर्दाखेरि यो पनि आज के हो भने राष्ट्र देश पार्टी निर्माणको क्रममा छ। निर्माणको क्रममा काहीँ कसैले स्थापनाको सुरुवात गरोस् र के हो भने अरू कसैलाई यहाँ नआइज, नगर, न यो यसमा चाहिँ सहभागिता नहोस् भनिएको छैन। सर हामीले भन्दा के हो भन्दाखेरि अब पार्टीले भोलि चाहिँ के भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ सल्लाहकार समिति बनाउला होइन, त्यसमा सबैलाई समेटेर लिएर जाला। पार्टीलाई अब एकीकरण या पार्टीलाई अरू चाहिँ के भने विस्तार गर्ने क्रममा जाँदाखेरि सबैलाई समेट्दै लाने कुरा भएको छ। यसको दर्शन र यसको तपाईँको चाहिँ के भन्दाखेरि यसको मार्गदर्शन नै भनेको नेपालको संविधान हो भनिसकेपछि त्यो बाँकी कुरा यो फलानाको पार्टी चिलानाको पार्टी भन्नुको कुनै अर्थ औचित्य छैन। यसको एउटै कारण के हो भन्दाखेरि अहिले हेर्ने हो भने रासपा लगायतका अरू पार्टीहरूमा पनि कुन कुन पार्टीको कति कति पर्सेन्ट छ त्यो हिसाब नगरौँ। हामीले हेर्ने कुरा के हो भन्दाखेरि अहिलेको अवस्थामा देश निर्माणको महत्त्वपूर्ण योजना, भिजन होइन, शिक्षा, स्वास्थ्य, अब यो र तपाईँको राष्ट्र निर्माणसँग जोडिएका कुराहरू चाहिँ के छन् भन्दाखेरि यो श्रम संस्कृति पार्टीमा छन्। त्यसैले यो सबै पार्टीको होइन धर्मावलम्बीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, पार्टीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, विभिन्न चाहिँ सामुदायिक समुदायहरूले पनि त्यो फलानाको हो भनेर यसमा चाहिँ नजानका लागि यसलाई यसबाट विमुख बनाउनका लागि प्रयत्न गर्ने, यो भनेको चाहिँ ईर्ष्या हो। यो ईर्ष्या हो। यो के हो भने यो पार्टीको चाहिँ एकदम अहिलेको जुन प्रभाव विस्तार हो त्यसलाई रोक्ने एउटा यत्न हो, प्रयत्न हो, त्यो बाहेक अरू केही पनि होइन। धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत नजान्ने मान्छेलाई पार्टी सदस्यताबाटै नै खारेज गरिदिने, निकालिदिने भन्ने जुन हर्क साम्पाङले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई धम्की दिए, त्यसपछि अहिले पार्टीका कार्यकर्ताहरूमा सबै आलोचना बढेको छ। के श्रमदाता भनेको हामी रैती हो र हर्क साम्पाङको दास हो र भनेर सबैले विरोध गरिरहेछन्। यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो विरोधीहरूले उडाएको त्यो भित्र उसको पछि लाग्ने खुसी छन्, आउँछ पनि तिनीहरूलाई।
ए खुसी छ?
एकाधजना जुन नयाँ आएको छ सिकाइ भयो।
ए
हेर्नुहोस्, माओवादी सबै गीत गाउँथे, एमाले पनि सबै हेर्नुहोस्, त्यो एउटा उनीहरूको जुन त्यतिखेरको छ नि रक्तिम साँझ के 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 ग्रुपहरू छ कि जनसांस्कृतिक मञ्च भन्ने, ए सबलाई गीत आउँछ, नाच्न गाउन सबै आउँछ त माओवादीले, त्यो गीतै कण्ठ छ तिनीहरूलाई।
हो हो हो। आउँछ आउँछ।
एमाले पनि आउँछ। अहिले पछि प्रवेश गरेरले त के आउला, उसले चाहिँ नि त्यो प्रवेश चाहिँ गीत गाएर होइन कि पैसा दिएर जाने कण्ठ छ।
पैसाले गरे हो, तर सुरुदेखि नै लाग्नेलाई कण्ठ छ।
हामीलाई अहिले तपाईँले राष्ट्रिय गान भन्नु छ नि अहिलेको, त्यो आयो भने त आउँछ। अहिले भन्नुहोस् सबै आउँदैन। श्रीमान गम्भीर अहिले पनि आउँछ, श्रीमान गम्भीर भने बच्चैबाट अहिले पनि कण्ठ छ। अब त्यो अहिलेको राष्ट्रिय गीत राम्रो छ नि, कण्ठ गर्नुपर्छ भनेर कण्ठ गर्नु त गर्ने, गरेपछि बिर्सिन्छ त म के गरौँ, बिर्सिन्छ के गर्नु छ अब? यो बुढेसकालमा कण्ठ गर्नु सकिन्छ भनेको सकिन्न कि।
पुरै आउँदैन।
त्यो बच्चाहरूलाई सर्टेन उमेरले मात्रै कण्ठ हुन्छ, कण्ठ हुँदैन, त्यो प्रकृतिले सक्दैन। हामीले म 10 क्लासमा पढेको धेरै कण्ठ छ, 12मा इन्जिनियरिङमा मास्टर्समा पढेको केही पनि छ, कहाँ गयो कहाँ गयो त्यो पढेको, 12को 12 10 क्लास पढेको अहिले मलाई कण्ठ छ। त्यतिखेर कति मास्टरले पढाएपछि मास्टर्स पढाए होइन, यता गरे बी पढाए, एक दुईवटा टिचर, त्यो मलाई स्कुलसम्म पढाउने सबै टिचरको नाम अहिले पनि याद छ। त्यो याद गरेर पनि उमेर हुन्छ कि। यो माओवादी एमालेहरू सानै उमेरको 12 वर्ष 14 वर्ष 16 वर्ष केटाकेटी ल्याएर यो कण्ठ बनाएका छन् क्या।
अनि त्यही त है, त्यही त। अब यो जस्तो हाम्रो हर्क साम्पाङले राष्ट्रिय गीत त के अरे राष्ट्रिय गान भने मतलब सय थुङ्गा त कण्ठ हुँदैन कतिपय मान्छेलाई, अनि हर्क साम्पाङको त्यो श्रम गरौँ भन्ने गीत कण्ठ हुन्छ त सबैलाई?
त्यस कारण के भने उसले हो बच्चा अलिक कम उमेरकोले गर्छन्, बुढाहरूले गर्छन्, हेरेर गर्छन् नि, कण्ठ के छ र हेरेर बले पनि भयो नि, के भयो त। खर के भने हामी सबै एक हौँ भन्नलाई गीत हो जस्तो, त्यो खास गरी कम्युनिस्टहरूको तरिका हो के।
ए
ऊ त कम्युनिस्ट पहिलाको माओवादी नै हो नि हर काममा।
हर्क साम्पाङ
अब माओवादी भएर गएर पछि के भयो भने त्यो अब चन्दा नउठा भनेर नक्कली चन्दा उठाउनु गएको हुनाले अनि अलिअलि चुटचाट गरेर अनि फेरि अब राजनीतिलाई कता कता गएको हो नि।
अहिले त्यही शैली छ यता क्युआर।
क्युआर त खुलै भयो, टेक्नोलोजी आयो नि त, अब कहाँ भएपछि चेक काटेर दिनु, कहाँ ब्याङ्क जानु परेन, त्यो सजिलो भएको टेक्नोलोजीले क्युआरै त हो नि त्यो।
टेक्नोलोजी युज गरे हर्क साम्पाङले।
अब त्यो गीत कण्ठ नगर्नेलाई चाहिँ निकाल्ने भन्दाखेरिमा चाहिँ यो हर्क साम्पाङको पार्टी हो कि रियालिटी सोको अडिसन हो भन्ने जस्तो भयो क्या।
होइन, जे भने पनि उडाएको हो, तर त्यो गीत कण्ठ गर्न पर्दैन कि। अब मोबाइलले फिट्ट खोले आइहाल्छ, अब लेखे भइहाल्यो। त्यो के जुड्दाखेरि त्यो गीत तपाईँले गाउँ है भने हो।
गाउँ है भनेर हर्क साम्पाङले त्यस्तो
गाउन के भने लिरिक्स थाहा हुन्छ तपाईँलाई। लिरिक्स थाहा भएपछि एउटा ग्रुपमा एक्लै गाउनु त परेन नि, एक्लै एक्लै स्टेज सो गर्ने त होइन नि।
परेन परेन।
लिरिक्स थाहा हुन्छ, लिरिक्स थाहा अर्कोले गाउँदा सब छोप्न मिलिहाल्छ नि।
हर्क साम्पाङले भनेको त्यो एउटा एकताबद्ध बनाउनको लागि त्यो कुरा गरेका हुन्, सङ्गठनमा एउटा राम्रो बोन्डिङ बनाउनको लागि मात्रै त्यो कुरा गरेका हुन्।
हो, एउटा हाम्रो हो उसको दृष्टिकोण त्यो भएपछि त मेरो एउटा गीत दिमागमा परेपछि अब पहिले सहिले जाने पनि कम हुन्छ कि,
हो
किन एकचोटि भनिसकेपछि एकचोटि गइसकेपछि उता उता जान पनि भोलि अलि लाज लागेको छ। मलाई त लागे पनि लाज लाग्छ नि।
हो।
त्यो पनि एउटा स्ट्राटेजी हो। अब भित्र बस्नु छ भने बस्नु छ भने त्यो आफ्नैलाई बसिसकेकोलाई भने त
धर्मको कुरा आउँथ्यो बेला बेलामा, धर्मको कुराले विवाद हुन्थ्यो। हर्क साम्पाङलाई कतिपयले क्रिस्चियन पास्टर पनि भने, तर हर्क साम्पाङले त म क्रिस्चियन पास्टर केही पनि होइन, म किराँत समुदायमा जन्मिएको हुनाले म किराँती समुदायको किराँत धर्म मान्ने मान्छे हुँ भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ नि।
पास्टर भनेको त नि प्रचारक हो भने हो, त्यसभित्र पद हुन्छ कि त्यहाँ पास्टर बिसप माथि त्यो प्रचार, त्यो चाहिँ पद नभएको पुजारी हुनुपर्छ र हिन्दू हुनलाई।
पर्दैन।
म त हिन्दू हो नि, सनातन कट्टर त होइन। म जहाँ गएँ मस्जिद भेटाएँ मस्जिदमै जान्छु, रोक्दैनन्। चर्चमा जान्छु। किराँत त जन्मेको त सबै त्यही हो, त्यहाँ ऊ मात्रै सबै किराँत हो।
म पास्टर भइदिएको भएदेखि किन मैले धरानमा मेयर हुँदाखेरिमा त्यहाँ सूर्यनारायण भगवानको मन्दिर बनाउन अनुमति दिन्थेँ भनेर उहाँले भन्नुभयो नि। म त सबै धर्मलाई माया गर्ने मान्छे, म हिन्दू होइन, हिन्दू होइन, म क्रिस्चियन पनि होइन, म सबै धर्मलाई माया गर्ने मान्छे, सहिष्णुता मान्छे हो, म किराँती समुदायमा जन्मेको, मेरो आस्था किराँतप्रति हो भनेर भन्नुभएको छ उहाँले।
के हो त हिन्दू नै हो त, ठिकै छ अनि त्यो भन्न पायो के, त्यो भन्न पायो, तर अरूले त्यो त्यसरी किन बुझेनन् त? पुरा किन तपाईँ राजनीति गर्दै हुनुहुन्छ है, धार्मिक गुरु त होइन नि, राजनीति गर्दै हुनुहुन्छ।
होइन।
कुनै को क्रिस्चियन मुसलमान यहुदी हामीलाई त्यो मतलब चाहिँ भएन। तपाईँले तपाईँको व्यवहारले तपाईँको लगातार एडभोकेसीले के बताइरहेछ? कहिलेदेखि हिन्दूलाई माया गर्न थालेको, कहिलेदेखि किराँतलाई माया गर्न थालेको पनि स्ट्याटस हेर्न पाऊँ न।
हिन्दूको समर्थनमा लेखेको स्ट्याटस पनि हेर्न पाऊँ।
तपाईँले विजयपुरमा चिन्डो गाडेर त बवाल भयो। विजयपुर त्यो चिन्डो पनि किराँतै हो, त्यो लिम्बू पनि किराँतै हो। कति फरक छ त? एउटा चिन्डो र के अरे के सालमा रे सिलम सालमा, त्यतिमा कति फरक छ होइन?
सिलम सालमा।
फरक छैन। यो हिन्दूहरूले पो त्यसलाई सबै एउटै हो भनेको छ,
तर उनीहरूको समुदाय त फरक छ।
उनीहरूले त भन्दैन नि हिन्दू हो, बुद्धि पनि होइन भनेको छ नि। तपाईँले चाहिँ नि अब किन दिएको भन्दा मैले धेरै विरोध गरेँ, धेरै विरोध गरेँ भनेर पुरस्कार दिएको।
ए पुरस्कार।
मैले धेरै काम गरेँ यो जीवनमा, होइन? आजसम्म कसैले पुरस्कार दिएको छैन सरकारले। विरोध गरेर बापत पुरस्कार पाउनु मैले लाग्यो, मेरो पहिले पुरस्कार हुन्छ पाएँ भने है, त्यो गफ हो कि दिन्छ थाहा छैन। अब तर एउटा कुरा घुस होइन है यो,
ए विरोध नगर भनेर घुस होइन, म टी सर्टमा अल्झिने मान्छे होइन।
म लगाएरै नै फेरि गलत काम गरेको छ भने तपाईँहरू आउनु होला, टी सर्ट आएको थियो त्यो लगाएर तपाईँको भएको, फेरि गलत काम छ भने म फेरि विरोध आलोचना गरिहाल्छु।
ए त्यो टी सर्ट आइपुगेपछि तपाईँ लगाएरै
लगाएर अब दिनदिनै दुई तिनवटा त मको आइरहन्छ घरमा, लगाएर हाल्छ दिन्छु।
अन्तर्वार्ता दिनुहुन्छ तपाईँ।
र त्यो त्यतिखेर राम्रो गरेछ भने प्रशंसा पनि गर्छु, उटपटाङ केही छ भने म पनि त्यसको पनि आलोचना त्यहीँ लगाएरै गर्छु।
अनि हर्क साम्पाङको तपाईँले साँच्चै के भन्ने हो भने विरोधै गर्नुहुन्छ, विरोधी मान्छेको टी सर्ट लगाएर झन् ब्रान्डिङ गरिदिने
होइन, यस्तो छ नि, मेरो पनि त ब्रान्डिङ हुन्छ। मेरो के तपाईँले विरोध गरेर ब्रान्डिङ कम भएको छ?
छैन छैन।
झन् बढेको छ नि। कति भाइरल छ त्यो भिडियो, मैले पनि सेयर गरिदिएछु त्यही भिडियो, मैले धन्यवाद दिँदै।
छ। हो।
तर के भने घुस होइन है। भीमले तपाईँलाई हर्क साम्पाङलाई विरोध गरेको छैन, भीमले सांसद हर्क साम्पाङ मान्ने, मेरोलाई मान्ने मात्र महत्त्वपूर्ण छ, किनभने जरुरी छैन।
हर्क साम्पाङको कामलाई सांसद नभइदिए विरोध गर्नु जरुरी थिएन।
सांसद नभए मलाई मतलबै थिएन। त मेयर हुँदा केही आलोचना भएका छन्, विरोध किन गर्थे? मेरो त्यो धरानको जनताले सुनेको, धरानको जनताले जानोस्, त सांसद त राष्ट्रको हो नि। र धरानको जनताले गर्यो भने मैले हुन त त्यो पनि तलब सलब त राष्ट्रकै खाएको होला, त्यो सरकार आफै त्यही जनता धरानको जनताले तलब दिएको त होइन होला। अहिले चाहिँ नि तलब खानुहुन्छ 1 लाख होइन, र तलब चाहिँ मेरो म माथि लगाएको कर मध्येबाट पनि हो त्यो तलब।
हो।
त्यस कारण मैले मेरो करबाट खानेहरू मेरो सेवकहरू हो, जनताको सेवक। सेवकले काम गरेर पनि लौ लौ र बेला लौ बस गर्नुपर्छ गरेको।
अब त्यो टी सर्ट लगाएर तपाईँले अन्तर्वार्ता दिन्छु भन्नुभयो। हर्क साम्पाङको त्यो जुन श्रमदाताको टी सर्ट छ, त्यो टी सर्ट लगाइसकेपछि मुख बजाएर होइन हात बजाएर खानुपर्छ भन्छन् क्या हर्क साम्पाङले। काम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ, अनि बोलेर त हुँदैन होला हर्क साम्पाङको त्यो टी सर्ट लगाइसकेपछि त के गर्ने?
जसले मुख भन्नु दिमाग भन्नुहोस्, मुख त होइन दिमाग हो।
हो।
दिमाग चलाउने कि हात चलाउने? हात चलाउने जहिले पनि दासै हुन्छ, जो दिमाग चलाउने हुन्छ नि त्यो मालिक हुन्छ, दिमाग चलाउने धनी हुन्छ।
हो हो हो।
दिमाग चलाउनेले त्यस्ता धनी भइसकेपछि हजारौँ दसौँ हजार हात चलाउनेलाई रोजगारी दिएर अन्नदाता बन्छ। त्यो हो भगवान्, जसले अन्न दिन्छ त्यो भगवान्।
हो हो।
त्यस कारण मेरो के हो भने त्यो भ्रममा नपर्नु होला। 16औं शताब्दी 15औं शताब्दी होइन कि प्रविधि पनि थिएन, केही पनि थिएन, केही पनि थिएन। यहाँ एआई आइसक्यो, तपाईँलाई हेरेर एआईले स्वाट्ट पारेर नाङ्गे नाचेको देखाइदिन्छ। अहिले
देखाइदिन्छ।
कपडा खोल्नै पर्दैन।
पर्दैन।
के भने दुनियाँ कहाँ गएछ हेर्नुहोस्, कुन देश चाहिँ नि कोदालो खनेर धनी भएको छ। धनी भएको नेपाल हुन्छ। आजसम्म हाम्रो बाबुआमा बाजेले कोदालो खन्दा खन्दा केही भएन भनेर पहाड चढेर तराई चढाइ चढेर काठमाडौँ, अब काठमाडौँमा पनि यहाँ त कोदालो खन्नु त पर्दैन, यसले पनि कमाइ भएन भनेर बुद्धि लगाएर कमाइ भएन विदेश कुदिरहेछ भनेपछि तपाईँले कहाँ हो भन्नुहोस्।
विदेश।
तपाईँको पूर्व चाहे पश्चिम चाहे मध्य पहाडमा पहाडको जनसङ्ख्या यति घटेछ कि बाँदरको जनसङ्ख्या एकदम बढ्यो।
बढ्यो बढ्यो बढ्यो।
कारण के हो भने पहाड मान्छेको जनसङ्ख्या घट्यो। अब त्यहाँ भोट हाल्ने पनि कोही होइन, बाँदर मात्रै बाँकी हुने भयो। अब एकचोटि कानुन बनाएर उहाँ मान्ने हुनुहुन्छ नि कानुनमा, उहाँले के भने बाँदरले पनि भोट हाल्न दिने, मान्छे नबस्ने ठाउँमा के को हाल्ने थियो भने खेतबारी सब बाँझो छ आफ्नै।
हो। आफ्नै बाँझो।
उहाँ त दार्चुला लगाएर ढुङ्गा बोकेर हुन्छ, तिम्रो खेत ठिक पार न, धरानले नेपालभरिलाई खुवायो भयो नि।
श्रमै गर्ने हो भने त्यो टी सर्ट लगाएर त्यही खेतबारी अन्न उत्पादन गर्यो भने त्यो श्रम।
आफ्नो बारी हामीलाई भिडियो देखाऊ, तिमीले बनाएको उत्पादन के हो, कति फल्यो, कति बेच्यौ।
त्यो बाटोको पर्खाल लाएर उत्पादन।
ए त्यो पर्खाल त सरकारले पैसाले हाल्दै हाल्दैन, सरकारले तपाईँको गएर तपाईँको जग्गामा खेती गरिदिन्छ। जग्गा त सबको छ यहाँ हेर्नुहोस्, जग्गा नभए सुकुम्बासी त फटाहरू हो यो, 90% सुकुम्बासी हो यी।
छ छ।
सुकुम्बासी नेपालमा छैन, 90 भएको बेचेर आएर सुकुम्बासी भयो म जस्तो पनि हुन्छ, मेरो त छैन केही, हेर्नुहोस् मेरो नाममा छैन।
हो हो। छैन।
किनभने बाउ बाजेको छ, बाउ बाजे बाउ बाज्यो, उसको थोरै मैले ग्यारेन्टी पाउँछु। मैले लिन्न भनेपछि म त सरकारले दिनु पऱ्यो नि त मलाई, मैले ललितपुर बस्नु मलाई यही दिनु पऱ्यो कि 4 आना भए पनि दिन्छ।
दिँदैन।
जग्गा तपाईँको जग्गा सरकार आउनु सक्दैन। अब पुल सुल त सरकारले बनाइदिन्छ नि, जनताले माग्न गएपछि। तपाईँले भन्नुभयो कति ठाउँमा के हुन्छ भने सरकारले हेर धेरै चितवनमा जनताले 50% पैसा हाल्छ, सरकारले 50 दिएपछि जनताले 50 हाल्छ। चितवन सबभन्दा धेरै जनश्रमदान होइन कि पैसा दान, त्यहाँको जनताले एउटा कोदालो पनि खन्दैन, आफ्नो बारीमा त खन्दैन, अर्का गएर त्यो बाटोमा खन्छ, पैसा दिन्छ, खन्ने मान्छे बाहिरबाट लिएर आउँछ।
पैसा।
पहिला हामी के गर्थ्यौँ, आफै खन्थ्यौँ सब, कैयौँ सडकहरू, कैयौँ नहरहरू, खानेपानीको योजनाहरू, झोलिङ पोलहरू आफै गरेका हुन्। पछि पछि सरकारलाई बजेट आउनु थाल्यो, सरकार म बजेट ल्याउँछु। नेताहरूले के गर्यो भने खन्नु पर्दैन, केही गर्नु पर्दैन, हामी सरकारबाट बजेट ल्याएर गर्छौँ। अल्छी बनाएको जनताले, नेताहरूले अल्छी बना।
सरकारले नै हो हो।
सरकारलाई के भयो भने सरकारलाई पनि नेताहरूलाई पनि मैले यो ल्याइदिएँ त्यो ल्याइदिएँ भन्दा भोट पाउने भयो। उसले थोरै त्यो आफै श्रमदान गरेर नेतालाई कसले गर्छ, किन गर्ने नेतालाई मैले किन भोट हाल्ने, मैले पसिना बगाएर गर्नुपर्छ नि, तिमीले किन भोट दिने भन्छ नि त।
अब हाम्रो
त्यस कारण चाहिँ मेरो के श्रमदान फ्रमदानबाट हुन्न, त्यसो नलाग्नुहोस्, 5-10% हुन्छ, त्योमा धेरै कुरा नगर्नुहोस्। तर अब त्यहाँ लाउरेहरूको छोराहरू छन्, कामधाम छैन, घरमा पैसा आएको आइछ, दिन कटाउनु पऱ्यो नि।
दिन कटाउनु पर्यो, एक्सर्साइज पनि चाहियो।
पिकनिक जानुहोस्, नाच गर्नुहोस्, रोमान्स गर्नुहोस्, जिन्दगी खुब इन्जोय गर्नुहोस् न,
एक्सर्साइज गर्नुहोस्।
एक्सर्साइज गर्नुहोस्, मसल बनाउनुहोस् होइन। अब त घुडो मोटरसाइकलमा हिँड्नुहोस्, हेलमेट नलगाउनुहोस्, तपाईँ इन्जोय गरिरहनु भएको छ नि, सोफार सो गुड, मलाई त्यसमा आपत्ति छैन। तर देशले म देश विकास गर्छु त्यो भ्रम छैन तपाईँहरूमा छ भने छ। संसारको कुनै पनि बेवकुफलाई पनि विश्वास छैन कि यस्तो कामले बेवकुफलाई, जान्नेलाई त कुरै छोडिदिनु।
राजु पाण्डेको यतिखेर रुवाबासी चलिरहेको रहेछ। राजु पाण्डेको केही दिन अगाडि सेनासँगको विवादले निकै माहौल तातेको।